लामिछाने जसले इसाईहरूमाथि दमन गर्न खोज्छ भने इसाईहरूको मानव अधिकार हनन गर्ने कुराहरू, धर्मनिरपेक्षताको कुराहरूमा यसको विरोधमा लाग्छ भने तिमीले हात्तीको ज्यान गुमाएको जस्तै, कमिलाले ज्यान लिएको जस्तै मिलेर बसिरहेको क्रिस्चियनहरूलाई नचलाउनु।
आमूल परिवर्तन नागरिक पार्टी त्यत्तिकै उदाएको होइन। यस्तै खालका नालायकहरूको विकल्पमा आमूल परिवर्तन नागरिक पार्टी अहिले हामी आएका छौँ। म आग्रह गर्न चाहन्छु, हामी यो देशमा सबै जाति, सबै धर्म सम्प्रदायका मानिसहरू यो देशका फुलबारी हुन्। यो फुललाई हेर्नका लागि, यो फुलको चाहिँ सुन्दरता लिनका लागि विश्वका मानिसहरू यो देशमा आउनुपर्छ। तर यहीँ भएका नागरिकहरू जो इसाईहरू छन्, जो मुस्लिमहरू छन्, जो बुद्धिस्टहरू छन्, जो सिख जैनहरू छन्, जो किराँतीहरू छन्, उनीहरू धर्मकै आधारमा, उसले मानेको आस्थाकै आधारमा उनीहरू कुटिन्छन् भने।
राजनीतिक महत्वाकांक्षा पालेर देशमा अन्ध राष्ट्रवाद लाद्ने मानिसहरू र तिनको पक्ष पोषण गर्ने रूढिवादी संस्कार बोकेको राज्य संयन्त्रमा हामीलाई परिवर्तन चाहिएको छ।
कार्यक्रमका अध्यक्षज्यू र ड्यासमा आसीन यस पत्रकार सम्मेलनको तर्फबाट गरिएको निमन्त्रणालाई आफ्नो समयलाई पनि बचाएर हामीलाई समय दिँदै उपस्थित भइदिनु भएका अतिथिगणहरूलाई र बाइबलीय वचनअनुसार पनि बलिदानभन्दा आज्ञा पालन ठुलो भन्ने कुरालाई सम्झिँदै हाम्रो निमन्त्रणालाई स्वीकार्दै आइदिनु हुने पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिँदै आजको विशेष यो प्रेस विज्ञप्ति म पढ्न गइरहेको छु। 19 भाद्र 2081। 2072को संविधानले नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेको र सबै धर्म, सबै जाति, सबै भाषाका समुदायले आआफ्नो धर्मको अभ्यास गर्न, अवलम्बन गर्न पाउने अधिकार संविधानले दिएको हो र राष्ट्र धर्मनिरपेक्ष रहेको अवस्थामा 2068 सालमा नेपाल सरकारमा दर्ता भई आएको राष्ट्रिय ख्रीष्टियन महासंघ नेपालले नेपालमा र विश्वभर रहेको नेपाली भाषी क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको हक अधिकारका निम्ति नेपाल सरकारसँग 2068 र 2069मा 3 बुँदे र 6 बुँदे सहमति भएको साथै नेपालका हरेक चर्चहरूलाई गुठीको मान्यता दिने, नेपाली क्रिस्चियनहरूको मृत्यु संस्कारको निम्ति समाधि स्थलको व्यवस्था गर्ने, चर्चको सम्पत्ति संरक्षणको लागि सरकारले राष्ट्रिय गुठीको व्यवस्था गर्नुपर्ने इत्यादि कुराहरूमा भएको सहमति आजको दिनसम्म पनि कार्यान्वयन नभएको अवस्था छ। देशको हरेक स्थानहरूमा इसाईहरू तथा इसाई धर्मगुरुहरूमाथि हिन्दू नाम जोडिएका केही अतिवादीहरूले पटक पटक अभद्र व्यवहार, कुटपिट साथै चर्च भत्काउने जस्ता आपराधिक क्रियाकलापहरू गर्दै आएको जगजाहेर नै छ। तर अघिल्लो सरकारको गृह प्रशासनबाट मिति 2080 12 महिना 25 गते जारी गरिएको एक परिपत्रपछि झनै अल्पसङ्ख्यक धार्मिक क्रिस्चियन समुदाय अप्ठ्यारोमा परेको अवस्था छ। चर्च चलाएकै कारण 2081 श्रावण 15 गते गत शनिबारको दिन नवलपरासी स्थित the Tent of Glory Church Pallinanda गाउँपालिका वडा नम्बर 1 का पास्टर जन्त्री हरिजन, स्मार्ना चर्च पल्लीनन्द गाउँपालिका वडा नम्बर 2 का पास्टर प्रमोद हरिजन आफ्नो नियमित आराधना सङ्गति सञ्चालन गरिरहेका थिए। सोही बेला हिन्दू अतिवादी समूह र केही स्थानीय समूह मिलेर दुईवटा चर्चमा तोडफोड गरी स्थानीय पास्टर र चर्चहरूमाथि हातपात गरेका छन्। यति मात्र होइन, ती अतिवादी समूहहरू पल्लीनन्द गाउँपालिका वडा नम्बर 1 महेशपुरका पास्टर पवन खत्री फिलाडेल्फिल्समा महेशपुर चर्चमा पनि आक्रमण गर्ने उद्देश्यले गएका थिए, तर उनीहरू सफल हुन सकेन। यस्तै शहीद नगरपालिका यदुकाहा धनुषा स्थित आरटिएजी चर्चमा हिन्दू सम्राट सेना नामक समूहबाट धार्मिक गतिविधि गरेकै कारण चर्चमा ताला लगाइएको छ भने सिराहामा पनि यस्तै प्रकारको घटनाहरू ख्रिस्टियनहरू पीडित छन्। उता रौतहटको गरुडा बजारमा रहेको मित्र मण्डलीका पास्टर विनकर यादवमाथि पनि कुटपिट गरिनका साथै उनले प्रयोग गरिरहेको मोटरसाइकल समेत तोडफोड गरिएको छ। यी र यस्ता घटनाहरूका कारण अहिले देशमा धर्मनिरपेक्षतालाई नै कमजोर बनाउने खेल, क्रिस्चियनमाथि झुटो आरोप लगाउने, फसाउने र यो समयमा हामी क्रिस्चियनहरूले धर्म प्रचारको अभियोगमा सहनु पर्ने र समाजमा अल्पसङ्ख्यक भएकै कारण विभेद सहनुपर्ने इत्यादि कुराहरू भइरहेको छ। विश्वव्यापी मानव अधिकारमा पनि मानिसले आफ्नो धर्मको अभ्यास गर्न पाउनुपर्छ भन्ने मान्यता छ। त्यसैले यो देशमा क्रिस्चियनहरूले पनि अरू धार्मिक दाजुभाइ सरहको अधिकार पाउनुपर्छ र जसरी अरूले सबै प्रकारको सुविधा पाएको छ, त्यो सुविधा क्रिस्चियनहरूका निम्ति पनि हुनुपर्छ। साथै 2080 12 महिना 25 गते जारी परिपत्र परिमार्जन वा कार्यान्वयनलाई खारेज गर्न लगाई अल्पसङ्ख्यक धार्मिक समुदायहरूमाथिको विभेदपूर्ण निर्णय सुधार गरी आफूले अवलम्बन गरेको धर्मको अभ्यास गर्न पाउने संविधानमा उल्लेखित वाक्यांश अनुसार चल्न चलाउन र विभिन्न मिति र समयमा धर्म प्रचारकै आरोपमा पक्राउ परेका व्यक्तिहरूमाथि लगाएका मुद्दाहरू खारेजीका साथै 2068 र 69मा नेपाल सरकारसँग भएको 3 बुँदे र 6 बुँदे सहमतिको कार्यान्वयनसहित पूर्ण धर्मनिरपेक्षताको लागि सरकार र गृह प्रशासनको ध्यान आकर्षण गराउन चाहन्छौँ। उद्धव प्रसाद चिमोरिया, कार्यवाहक अध्यक्ष।
सभापतित्व गरिरहनु भएको राष्ट्रिय ख्रीष्टियन महासङ्घका कार्यवाहक अध्यक्ष, विशिष्ट अतिथिहरू र मैले आदर गर्नुपर्ने, मान गर्नुपर्ने आदरणीय गुरुजनहरू, पास्टरहरू र सम्पूर्ण प्रेसका साथीहरूमा मेरो नमस्कार र अभिवादन। म एउटा मानव अधिकारको रूपमा काम गरिरहँदा हाम्रो यो राष्ट्रिय मानव अधिकार सरोकार केन्द्रमा अहिले 1100वटा मुद्दाहरू हामी हेरिरहेका छौँ। ती 1100 मुद्दाहरूमध्येमा एक दुईवटा मुद्दा यति घिनलाग्दो छ, हामीले उच्चारण गर्न पनि अप्ठ्यारो लाग्छ र राज्यबाट यस्तो घटनाहरू किन गर्छ, जसले देश बनाउँछु, जसले यो देशको समृद्धिको उद्देश्यहरू बोकेका छन्, देशको नियम कानुन बनाउँदैछन्, ती व्यक्तिहरूबाट नै एकदमै घटिया कामहरू भएको हामीले देखेका छौँ। त्यसमध्येमा विदेश रोजगारीको एउटा मामला धेरै छन्। दोस्रो, घरेलु हिंसाको बारेमा धेरै कुराहरू छन्। विभिन्न ठग ठगीका कुराहरूबाट, वाक्यांशका कुराहरूबाट मानिसलाई अपहेलन गरेका कुराहरू धेरै छन्। ती मध्ये मध्ये पनि हामीलाई अचम्म लाग्ने कुरा चाहिँ जसले यो देशमा परिवर्तनको लागि सारा नेपाली जनताहरू दिन भनेन, रात भनेन, भोक भनेन, निन्द्रा भनेन, जङ्गल भनेन, सहर भनेन, गाउँ भनेन, विकास भएको ठाउँ नभएको, धनी गरिब पढे नपढेका सबै जनताले यो व्यवस्थालाई स्थापना गर्नको लागि आफ्नो क्षेत्रबाट बलिदान गरेका कुराहरू बिर्सेर आज सरकारमा बस्ने, जसले एउटा युवाहरूको नेतृत्व गर्ने, देशमा परिवर्तन गर्छु, युवाहरूको सपनालाई सागर गर्छु भन्ने मान्छे जुन सहकारी भ्रष्टाचारमा ठगिएको छ, थाहा छैन नेपालमा कति श्रीमती राख्न पाउँछ, तर पूर्व गृहमन्त्रीले 3वटा श्रीमती राखेर पनि अझै छाती खोलेर हिँडिरहेका छन्। त्यसमाथि लाज लाग्नुपर्ने कुरा यो हो, स्वतन्त्र पार्टी भनेर उसले झन्डा बोकेको छ।
त्यो सबैतिर पुर्याउनु पर्छ भनेर घन्टी हल्लाउँदै हिँडेको छ। त्यसमाथि एउटा सोझो साझा आफूले अपनाएर बसेको एउटा इसाई वर्गमाथि एउटा अत्याचारको एउटा परिपत्र गृहमन्त्री हुँदाखेरि गरियो। त्यसमा हाम्रो मानव अधिकारको ठुलो खेद प्रकट गर्न चाहन्छु। यदि सरकारको पक्षमा बसेर गृहको सुरक्षाको सट्टामा धार्मिकताको नाममा, सहकारी लुटको नाममा हिंसा फैलाउने काम गर्छ भने मैले बुझेको नेपालको इसाईहरू चाहिँ कमिला जस्तो लाग्छ। उसलाई कुनै समस्या नहुँदाखेरि एकदमै मिलेर काम गर्छ। समाजको विकास गर्ने कुराहरूदेखि लिएर पङ्क्ति लाइन मिलेर जान्छ, तर उसको चित्त नबुझेको खण्डमा याद राखोस्, हात्तीको शत्रु चाहिँ कमिला। जब कमिलाले हात्तीको सुँडमा ठोक्छन्, त्यो हात्ती जति ठुलो भए पनि त्यो कमिलासँग जित हुँदैन। रबिलामीछाने जसले इसाईहरूमाथि दमन गर्न खोज्छ भने इसाईहरूको मानव अधिकार हनन गर्ने कुराहरू, धर्मनिरपेक्षताको कुराहरूमा यसको विरोधमा लाग्छ भने तिमीले हात्तीको ज्यान गुमाएको जस्तै, कमिलाले ज्यान लिएको जस्तै मिलेर बसिरहेको क्रिस्चियनहरूलाई नचलाउनु मेरो आग्रह बिन्ती छ। रबिलामीछानेले पढेको स्वतन्त्र के हो मलाई थाहा छैन, तर मैले बुझेको स्वतन्त्र नेपालमा धर्मनिरपेक्षता, स्वतन्त्रता, सबैको हक र हितको लागि छुट पाउने स्वतन्त्रता मैले बुझेको छु। आज यो प्रेस मार्फत साथीभाइहरूसँग मेरो बिन्ती यही छ, रबिलामीछाने जुन एउटा विदेशी नागरिक भएर नेपालको नागरिकलाई हस्तक्षेप गर्ने काम नगरोस्। जुन एउटा छिमेकी राष्ट्र जसले दुःख सुखमा साथ दिन्छु भनेर 1950 मा दिएको सन्धि, 1950 मा गरेको ट्रेड आज बिर्सेर एउटा धर्मको नाममा सेनाहरू नेपालमा पठाउने काम गर्छ भने आज हामीले त्यो धर्मको नाममा बहिष्कार गरेर, ती धर्मको नाममा हामीले विरोध गरेर हामी अगाडि बढ्न नपरोस्। मैले सबै धर्मका साथीहरूलाई यही भन्न चाहन्छु, तपाईँहरू आफ्नो आफ्नो क्षेत्रमा आफूले आस्था गरेका कुराहरू, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो जैन होस्, जुनसुकै होस्, आफ्नो क्षेत्रमा आफूले राखेको आस्था ढुक्कसँग तपाईँले मनाउनुहोस्, राख्नुहोस्। यदि ती ठाउँहरूमा तपाईँहरूलाई अपमान हुन्छ भने, तपाईँहरूको मानवाधिकार हनन हुन्छ भने, हाम्रो मानवाधिकारको ढोका जहिले पनि खुल्ला हुन्छ। हामी तपाईँहरूको लागि एक पैसा नलिकन तपाईँहरूको मुद्दा मामिला हामी हेरिदिन्छौँ। हामी तपाईँहरूको लागि त्यो काम गर्न तयार छौँ। आज ख्रीष्टियन महासङ्घले जुन एउटा सिराहामा भएको, नवलपरासीमा भएको, सर्लाहीमा भएका ती घटनाहरूको बारेमा र सरकारसँग पटक पटक 68 सालमा, 69 सालमा भएका ती कार्यान्वयनहरू पालन नभएका कुराहरूको बावजुद आज यो ख्रीष्टियन महासङ्घले पत्रकार सम्मेलन गरियो।
र मलाई यो दुई शब्द बोल्ने मौकाहरू पनि दिनुभयो। म उहाँहरूप्रति एकदमै धन्यवाद दिन चाहन्छु। ख्रीष्टियन महासंघ यस्तो होस् जसले म क्रिस्चियन हो मात्र भनेर हिँड्ने होइन, क्रिस्चियनहरूको दुःख आफ्नो मुटुको पीडा जस्तो सोचेर अगाडि बढ्ने काम मैले पास्टर उद्धव चिमुरियाजीलाई देखिरहेको छु। उहाँको यो साहस, उहाँको यो आत्मबल निभाउनलाई कुनै पनि षड्यन्त्र गरेर ख्रीष्टियन महासंघमाथि, क्रिस्चियनहरूको माथि बाधा विघ्न ल्याउँछ भने हामी त्यसको सहने पक्षमा छैनौँ। मलाई थाहा छ 2052 र 56 सालमा गोर्खामा मेरो चर्चहरू जलाएर भत्काएर त्यहाँको पास्टरहरूलाई सुगमवासी बनाएको थियो। तर हामीले यही आवाज उठायौँ जुन 62-63को आन्दोलनपछि जब क्रिस्चियनले स्वतन्त्रता पाएको छ, सबै जातले सबै धर्मले स्वतन्त्रता पाएको छ भने ती अधिवादी दुई चारजना पैसामा बिक्ने नेताहरू, दुई चारजना चाहिँ घुस खुसमा बिक्ने केटाहरूलाई म ओपन च्यालेन्ज गर्न चाहन्छु। सक्छ भने राष्ट्रिय मानव अधिकार सरोकार केन्द्रका केन्द्रीय अध्यक्ष जित बहादुरसँग च्यालेन्ज गर्न आऊ। सक्दैन भने सोझा साझा गाउँघरका मेरा मित्रहरूलाई दुःख दिने काम नगरोस्। तपाईँको गोली मेरो छातीमा थप्न तयार छ यदि तपाईँ ठिक बाटोमा लागेको छ भने। होइन भने याद राखोस्, विश्वमा नाम राख्ने घलेको छोरा हो म। गजघलेको नाम सुनेको होला। दोस्रो विश्वयुद्धमा एउटा खुकुरीको भरले आफ्नो ज्यान बचेर ब्रिटिसलाई अहिलेसम्म भर्ती लिने काम गजघलेले गरेका। त्यही गजघलेको घर कुवाका पानी खाएर हुर्केको नाति म जितबहादुर घलेको। आज तपाईँले याद राख्नुहोस्, एउटा धर्मको नाममा एउटा मानव अधिकार हरण गर्छ भने, एउटा जातीयको नाममा मानव शोषण गर्छ भने, एउटा दलालको रूपमा, एउटा अधिवादीको रूपमा मिलिरहेको समाजलाई बिगार्न खोज्छ भने त्यो जोसुकै होस्, त्यो सरकारमा बस्ने गृहमन्त्री किन नहोस्, त्यो हिन्दू महासङ्घको ठुलो मान्छे किन नहोस्, क्रिस्चियनले कहाँनिर गएर कुन चाहिँ हिन्दूको मन्दिर भत्काएको छ देखाओस्, क्रिस्चियनले कुन चाहिँ बुद्धिस्टको मन्दिर भत्काएको रहेछ देखाओस्। होइन भने अब क्रिस्चियनहरू पनि चुप लाएर बस्ने अवस्थाहरू छैन। क्रिस्चियनहरूको धर्म मलाई मनपर्छ, सहनु सहनु, कति सहने। 240 वर्ष राणाको शासन सह्यो, अहिले 30 वर्ष प्रजातन्त्रको शासन सहिरहेको छ, 15 वर्ष लोकतन्त्रको शासन सहिरहेको छ। अब पालो क्रिस्चियनहरूको। क्रिस्चियनहरू अब हातमा दही जमेर बस्ने होइन, अब आफ्नो अधिकार खोज्नुहोस्। तपाईँहरूको साथमा हाम्रो राष्ट्रिय मानव अधिकार केन्द्र तपाईँहरूको साथमा छौँ। हामीले जे गर्नुपर्नेछ तपाईँहरूको लागि हामी तयार छौँ। तर मलाई दुःख लाग्छ, भाइ फुटे गोबर लुटे। क्रिस्चियनहरूको बिचमा त ठुलो र म ठुलो भन्ने कुरा गर्यो भने यी आदिवादीहरूले मौका पाउँछ। अब एकजुट भएर, एकता भएर यो 30 लाख भन्दा बढी क्रिस्चियनहरूलाई मार्गदर्शन गर्छु भनेर हिँड्नुहोस्। हामी ख्रीष्टियन महासङ्घलाई पनि सपोर्ट गर्छौँ। होइन भने यो प्रेस विज्ञप्ति गरेर कुनामा चिया खाएर दुई चारवटा अक्षर लेख्यो भनेर, दुई चारवटा नेताले यहाँ बोल्यो भनेर काम हुनेवालामा छैन। अब हामी फिल्डमा उत्रिनुपर्छ। किसानले बारी नखर्ने, बिरुवा नरोप्ने, घरमा बसेर मात्रै अन्नको भागरीको सपना देख्ने हो भने कहिले पनि हुन सक्दैन। अब क्रिस्चियनहरू त्यो फिल्डमा गोरु जोतेर बारी लगाउने बेला, अन्न फलाउने बेला आइसकेको छ। मलाई जहाँसम्म लाग्छ अब क्रिस्चियनहरूको हक हितको लागि, मानव अधिकारको लागि बोल्ने समय आइसक्यो। तपाईँहरू बोल्नुहोस्। तपाईँहरूको यत्रो ठुलो घटनाहरू भइरहेको छ, हाम्रो राष्ट्रिय मानव अधिकार सरकार केन्द्रमा एउटा पनि निवेदन छैन, जहाँ कि हामी 1100-1200 मुद्दा हेरिरहेछौँ। तपाईँहरू आउनुहोस्, त्यसमा हामी सहमत गर्न चाहन्छौँ। र यो म फेरि एकचोटि अहिलेको वर्तमान भूतपूर्व गृहमन्त्रीले के गर्यो मलाई थाहा छैन। अब अहिलेको गृहमन्त्री रमेश लेखक दाइले, माननीयज्यूले उहाँले पनि आफ्नो नेपाली सम्झेर ती 77वटा जिल्लामा गरेको परिपत्र खारेज गरेर एउटा नयाँ परिपत्र, स्वतन्त्रताको परिपत्र, डेमोक्रेटिक पार्टीबाट चाहिँ अहिले गृहमन्त्री हुनुभएको छ, त्यो डेमोक्रेटिक सिस्टम चलाएर यो देशमा सबै धर्म, सबै जाति, सबै लिङ्ग वर्ग, तराई मधेसका सबैजनालाई एउटा शान्ति सुरक्षाको ऊ जगाउनुहोस्। हामी उहाँलाई स्वागत गर्छौँ। र मेरो बिन्ती यही छ, अनुरोध यही छ, आज यो पत्रकार सम्मेलनबाट उहाँले यो कुरा चेत खोलेर छिट्टो नै निर्णय गरियोस् र सबै क्रिस्चियनहरूको लागि हक हितको लागि उहाँले परिपत्र गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। र अहिले जुन घटना घट्यो तल तराईमा, तुरुन्तै त्यसलाई कारवाही गर्नुपर्छ, त्यसलाई तुरुन्तै फिर्ता लिनुपर्छ। त्यस्ता अतिवादी, त्यस्ता मूर्खहरूलाई आज तपाईँले जेलमा कोच्याएन भने त्यो जेलमा कोच्याउने काम अब इसाईहरूले गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यसकारण गृह मन्त्रीज्यूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, त्यो कामहरू तुरुन्तै गरियोस्। र यो प्रेस विज्ञप्ति मार्फत म यही भन्न चाहन्छु। र मानवाधिकारले ती कुराहरूलाई उल्लङ्घन गर्दै क्रिस्चियन महासङ्घले जुन एउटा मौका मलाई दिनुभयो, म उहाँलाई विशेष गरी कार्यवाहक अध्यक्ष उत्तम तिमरिया दाईलाई धन्यवाद दिँदै म दुई शब्द यहीँ राख्दै तपाईँहरू सबैलाई एउटा बिदा हुन्छु। धन्यवाद।
पत्रकार सम्मेलनका अध्यक्षज्यू, डायसमा आसीन सम्मानित व्यक्तित्वहरू, बडा अचम्म लाग्छ यो कुरा सुन्दा र गर्दाखेरि कि आस्थाकै कारणले गर्दाखेरि मानिसहरूले पिटाइ खानुपर्ने, लुटिनुपर्ने, भत्काइनुपर्ने विभिन्न किसिमको कुराहरू चाहिँ भोग्नुपर्ने। हामीले सानैदेखि सुन्दै र भोग्दै र जान्दै आएको कुरा के थियो भने एउटा देश चाहिँ एउटा सुन्दर बगैँचाको रूपमा हुन्छ। बगैँचामा चाहिँ सुन्दर रहनको लागि सबै खालका फुलहरू फुल्नुपर्ने हुन्छ। यदि कुनै बगैँचामा एउटै मात्रै फुलले पुरै फुलले ढाक्यो भने त्यो बगैँचाको चाहिँ सुन्दरता हुँदैन। नेपाल प्राकृतिक रूपमा त्यति नै सुन्दर देश हो र यो एउटा सुन्दर बगैँचा हो र यो बगैँचामा चाहिँ सबै खालका फुलहरू चाहिँ फुल्नु, फक्रिनु पाउनुपर्छ। र अझै भन्दाखेरि चाहिँ नेपाल चाहिँ र विविधतामा एकता भएको देश हो। यसलाई बिगार्नको लागि, यो माहौललाई खण्डन गर्नको लागि, यो अवस्थालाई चाहिँ उनीहरूले चाहिँ ध्वस्त पार्नको लागि केही अतिवादी तत्त्वहरू चाहिँ अहिले यो सङ्ख्यात्मक रूपमा कम भएका अल्पसङ्ख्यकहरूका लागि आस्थाको कारणले गर्दा उनीहरूलाई दोष देखाएर आक्रमण गर्ने, उनीहरूलाई निषेध गर्ने जुन किसिमको प्र्याक्टिस भइरहेको छ, यसमा छिटोभन्दा छिटो सरकारको ध्यान जाओस् र जो त्यसमा दोषी छ त्यसलाई तुरुन्तै कारवाही होस्। र विशेष गरिकन एकतामा, विविधतामा एकता जुन कायम छ यसलाई चाहिँ पूर्ण रूपमा पालना हुनुपर्दछ र सबैले जन्मसिद्ध रूपमा पाएको नैसर्गिक अधिकार जो आस्था हो त्यो अनुसार उसले प्र्याक्टिस गर्ने ठाउँ, उसले आफ्नो स्थान उसले प्राप्त गर्नुपर्दछ र उसले चाहे अनुसारको उसको आस्थालाई चाहिँ उसले अभ्यास गर्नलाई छुट हुनुपर्दछ। यही आस्थालाई अभ्यास गर्ने क्रममा कुनै कसैलाई पनि दमन गर्न या निषेध गर्नलाई कहीँ पाइँदैन। यस्तै हो भने हामी सबैजना यसको विरुद्धमा जुर्मुलाउनु अब आवश्यक पर्नेछ। उस्तै पऱ्यो भने अब हामी सङ्घर्षको निम्ति बाटोमै आउनुपर्ने यदि तपाईँहरूले चाहनुभएको हो, त्यो हेर्न चाहनुभएको हो भने त्यसको लागि पनि हामी सम्पूर्ण चाहिँ मण्डलीहरू, सम्पूर्ण इसाईहरू चाहिँ यसको निम्ति पनि हामी तयार छौँ। यति भन्दै यो अहिले जुन विभिन्न ठाउँमा भएको घटनाहरूप्रति सरकारको ध्यान आकर्षण होस् र तुरुन्तै यसलाई चाहिँ दोषीमाथि कारवाही होस् भन्दै माग राख्दै म आफ्नो वक्तव्य यहीँ राख्छु। धन्यवाद, नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, पत्रकार सम्मेलनका अध्यक्षज्यू, संविधान सभाका सभासद, माननीय पूर्व गृह राज्यमन्त्रीज्यू, ड्यासमा आसीन अतिथिज्यू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार भन्न चाहन्छु। यो अत्यन्तै पीडा पनि यस्तो बर्बरतापूर्ण पीडा, यस्तो पीडा यो लोकतन्त्रमा हुनु भनेको सिङ्गो मुलुकको बेइज्जती हो। यो राष्ट्रका नेतृत्वहरूको बेइज्जती हो, देशको बेइज्जती हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र र सबै प्रकारको जातीय विभेद मुक्त समाज निर्माण गर्ने भनेर 17,000 नेपाली जनताले शहादत प्राप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हामीले पाएको पनि आज यतिका वर्ष बितिसकेको छ। तर समाजमा यस्ता खालका आतङ्कवादी जुन घटना घटाइ राखेका छन्, यस्ता घटनाका नायकीहरू समाजमा खुलेआम हिँडिरहेका छन्। यो कसको कारणले भन्दाखेरि यो देशका जसले नेतृत्व गरिरहेछ त्यो नेतृत्वको नालायकीपनको कारणले हो। यो नालायकीपनलाई आम जनताले कहिलेसम्म हामीले नेतृत्व मानिरहने, आम चाहिँ सचेत नागरिकले कहिलेसम्म नेतृत्व मानिरहने? नेपालको संविधान 2072 ले यो चाहिँ यो घटना नहोस् भनेर यसरी भन्दछ। संविधानको धारा 11 ले समानता र जातीय विभेद सम्बन्धीको धारा छ। यसमा धार्मिक, भाषिक, सांस्कृतिक र लैङ्गिक आधारमा कुनै पनि भेदभाव गर्न पाइँदैन भन्ने छ। संविधानको धारा 12 ले धार्मिक समानताको निम्ति, धार्मिक स्वतन्त्रताको निम्ति लेखेको छ। संविधानको धारा 41 ले अल्पसंख्यक र पिछडा वर्ग समुदायको अधिकारको निम्ति बोलेको छ। त्यस्तै गरेर संविधानको धारा 50 ले धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षताबारे स्पष्ट रूपमा भनेको छ। तर केही अराजक झुन्डहरूले चाहिँ यहाँ भेडा र बाख्राको बथानमा भेडाको भेष ओढेर ब्वाँसाको हालिमुहाली गरिरहेको छ। स्वतन्त्रताको नाउँमा स्वतन्त्रताको बखेडा झिकेर आएका रवि लामिछाने जस्ता व्यक्तिहरूले यो धर्मनिरपेक्षताको अपव्याख्या गर्दै धर्मनिरपेक्षताको जुन मूल्य र मान्यता छ, जुन संविधानले दिएको अधिकार छ, त्यसलाई अपमानित ढङ्गले जुन खालको गृह प्रशासनमा जुन खालको पत्र जारी गरे पूर्व गृहमन्त्री रवि लामिछानेले, यो खेदपूर्ण थियो। हामीले त्यतिखेरै यसको व्यापक हामीले विरोध गर्यौँ। तर राज्यका अन्य मानिसहरू, अन्य जुन नेतृत्वहरू बोल्दैन? यस्ता खालका व्यक्तिहरूले हामीले संरक्षण गरिरहेका छौँ। त्यति मात्रै होइन, यो देशको नेतृत्व गरिरहेका अहिले केपी ओली जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कार्यकालमा आफ्नो आस्थाका कारण इसाईहरू दिनानुदिन कुटिरहेका छन्। उहाँ बोल्नु पर्दैन, उहाँ देशको मालिक होइन, देशको प्रमुख होइन। यहाँका गृहमन्त्री अहिले हुनुहुन्छ रमेश लेखक, उहाँ बोल्नु पर्दैन। कसको नेतृत्व गर्दै हुनुहुन्छ? यस्ता आतङ्कवादी जो धर्मको नाममा यो आतङ्क फैलाइरहेका छन्, यस्ता आतङ्ककारीको संरक्षण गर्दै हुनुहुन्छ कि साँच्चै नै यो देशको आमूल परिवर्तन चाहने र त्यसको पक्षधरका व्यक्तिहरूलाई जुन खालको अन्याय अत्याचार गरिरहेछ त्यसको रमिता हेर्दै हुनुहुन्छ। म खबरदारी गर्न चाहन्छु, यो व्यवस्था चान्चुने हिसाबले आएका होइनन्। 17,000 नेपाली जनताको त्याग, तपस्या र बलिदानले प्राप्त अधिकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता हो। यहाँ सबै जाति सबै धर्मको फुलबारी हो। यसलाई कसैले धुम्ल्याउन खोज्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ। आमूल परिवर्तन नागरिक पार्टी त्यत्तिकै उदाएको होइन। यस्तै खालका नालायकहरूको विकल्पमा आमूल परिवर्तन नागरिक पार्टी अहिले हामी आएका छौँ। म आग्रह गर्न चाहन्छु, हामी यो देशमा सबै जाति सबै धर्म सम्प्रदायका मानिसहरू यो देशका फुलबारी हुन्। यो फुललाई हेर्नका लागि, यो फुलको चाहिँ सुन्दरता लिनका लागि विश्वका मानिसहरू यो देशमा आउनुपर्छ। तर यहीँ भएका नागरिकहरू जो इसाईहरू छन्, जो मुस्लिमहरू छन्, जो बुद्धिस्टहरू छन्, जो सिख जैनहरू छन्, जो किराँतीहरू छन्, उनीहरू धर्मकै आधारमा, उसले मानेको आस्थाकै आधारमा उनीहरू कुटिन्छन् भने अब यी नागरिकहरू कहाँ जाने? यो देशका नालायक नायकहरूलाई म भन्न चाहन्छु, खबरदारी गर्न चाहन्छु र प्रश्न गर्न चाहन्छु, यदि तपाईँहरू सक्नुहुन्न भने अब सत्ता छोड्नुहोस्। अब हामी यो देशलाई समृद्ध बनाउन हामी तयार छौँ, समानता दिन तयार छौँ हामी। होइन भने गाईको बथानमा, बाख्राको बथानमा ब्वाँसो भएर यो देशको नेतृत्व गर्ने होइन। अब सत्ता छोड, हामी तयार छौँ। म आग्रह गर्न चाहन्छु, यो आवेग होइन, यो नेपाली जनताको चाहना हो, यो नेपाली जनताको आवश्यकता हो, यो देशको विकास र समृद्धिको आवश्यकता हो, समतामूलक समाज निर्माण गर्ने व्यक्तिहरूको आवश्यकता हो। सत्ता र शक्तिको दुरुपयोग गर्न पाइन्छ? यो अहिले भर्खरै मात्र जुन खालको आज यो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति मार्फत बोलिसक्नु भएको छ, जुन खालको अन्याय भएको छ इसाईहरूमाथि, उनीहरू आस्थाका हिसाबले उनीहरू शनिबार सेवा गर्छन्, आराधना गर्छन्, ईश्वरको आराधना गर्छन्। त्यो बेला गएर कुट्नु भनेको, त्यो बेला गएर उनीहरूमाथि चर्चमा आक्रमण गर्नु भनेको यो जस्तो आतङ्कवाद के हुन सक्छ? यिनीहरूको संरक्षण किन गरिरहेको छ सरकारले? लाज लाग्दैन? सत्ता छोड्नु पर्दैन? तिमीहरूले गर्न सक्दैन भने किन सत्ता ओगटेर बस्छौ? नेपालीमा भनाइ छ नि, बुढो गोरुले गाईलाई ओगटे जस्तो गरे। म आग्रह गर्न चाहन्छु, अब यो ढङ्गले नेपालको समृद्धि हुन सक्दैन, नेपालको विकास र समतामूलक समाज निर्माण गर्न हुँदैन, सक्दैन। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु, म आज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाललाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँ भित्र पनि केही समस्याहरू भएको हामीले अनुभूति गरेका छौँ। म पनि आस्थाका हिसाबले इसाई हुँ, तर म पार्टीको एउटा नेतृत्व हो। मैले तपाईँहरूलाई सुझाव दिन पर्दछ। ख्रीष्टले एउटा गालामा हान्यो भने भन्नुभएको छ, कसैले तिमीलाई एउटा गालामा हान्यो भने अर्को गाला थापिदेऊ भन्ने छ। र एक आपसमा मेलमिलाप, एकताको सन्देश चाहिँ उहाँले दिनुभएको छ। त्यसका सन्तान चाहिँ क्रिस्चियन हुन्। यदि हुन् भने साँच्चै नै एकतामा रहन आवश्यक छ। आज भाइ फुटे गवार लुटे भन्ने तरिकाले यही कारणले आज चाहिँ यो खालको अन्याय उत्पीडितहरू फुट्नु हुँदैन, उत्पीडितहरू जुट्नुपर्छ भन्ने कुरा हो। जबसम्म हामी उत्पीडितहरू, धार्मिक उत्पीडित, जातीय उत्पीडितहरू हामी एक ठाउँमा आउन सकेनौँ भने यस्ता खालका भुवासाहरूले हामीमाथि अन्याय गरि नै रहन्छ। सत्ता र शक्तिको दुरुपयोग गरेर हामीमाथि अन्याय गरि नै रहन्छ। म आग्रह गर्न चाहन्छु सबै धार्मिक अल्पसङ्ख्यकहरूलाई एकताबद्ध भएर अब यो समृद्धिको समानताको आन्दोलनमा हामी एक ठाउँमा आउँ, म आग्रह गर्न चाहन्छु। म पहिचानवादी साथीहरूले पनि त्यही खालको आन्दोलन गरिराख्नु भएको छ। म त पूर्वमा चाहिँ तपाईँको पहिचानको आन्दोलन चलिरहेको छ। यी सबै पहिचानवादीहरू, धर्मनिरपेक्षतावादीहरू, सङ्घीयतावादीहरू अब एक ठाउँमा आउँ। अब हामी आमूल परिवर्तन नागरिक पार्टी यो आग्रह गर्न चाहन्छ। मैले यहाँहरूलाई भन्नुपर्छ, भर्खरै मात्र म्याग्दीमा जुन खालको एकजना परियार बहिनीलाई चाहिँ एकजना फटाले बलात्कार गरेर उसको गर्भवती महिलालाई चाहिँ परिवारै मिलेर चाहिँ उनीहरूलाई हत्या गरेको छ। त्यसको घोर भर्त्सना गर्दछु म यही पत्रकार सम्मेलनबाट। म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, न्याय समानता र पक्षधर सबैलाई म आग्रह गर्न चाहन्छु, भोलि 1 बजे हामी माइतीघर मण्डलामा धार्मिक अल्पसङ्ख्यकमाथिको अन्याय अत्याचार र जातीय चाहिँ उत्पीडनका विरुद्धमा भोलि 1 बजे माइतीघर मण्डलामा हामी विरोध कार्यक्रम गर्दैछौँ। यहाँहरू सबैजना सशक्त सहभागी भएर त्यो विरोध कार्यक्रमलाई सफल बनाइदिन र राज्य सत्ता यस्ता बुवासा राज्य सत्तालाई खबरदारी गर्नलाई सहायता गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। म यति भनिकन आजको यो पत्रकार सम्मेलनले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा होस् भनिकन म शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अभिवादन।
अतिथि दीर्घामा रहनुहुने विज्ञ वरिष्ठ व्यक्तिहरू र पत्रकार साथीहरू, यहाँहरू सबैजनालाई अभिवादन, सलाम, नमस्कार। यो विषयको गम्भीरतासँग धेरै नजिकमा रहेर काम गरिराखेको कारणले गर्दा पनि सायद मलाई यो अवसर दिनुभयो, मलाई बोलाउनु भयो, यसका निम्ति म आभार व्यक्त गर्दछु। साथै यो कार्यक्रमको उद्देश्य जे लिएको छ यो सफल बनोस् मेरो तर्फबाट र म संलग्न संस्थाहरू, राजनैतिक दल समेतको तर्फबाट शुभकामना पनि भन्न चाहन्छु। मैले 10वटा बुँदा टिपेर लिएर आएँ। म सरसर्ती पढ्छु मात्रै, धेरै व्याख्या भइसकेको छ, विषय वस्तुमा कुराकानी भइसकेको छ, त्यसकारण मैले लामो बोलिरहनुपर्छ जस्तो लाग्दैन मलाई। यो विषय खास गरी धर्म तथा आस्थाको स्वतन्त्रताको विषय मेरा निम्ति गहन अध्ययनको विषय थियो, छ र केही समयसम्म अझै पनि मैले यो विषयमा खोज अनुसन्धान गर्ने, अध्ययन गर्ने, लेख्ने काम गरि नै राख्नेछु। धेरै वर्ष अगाडि जति बेला गोर्खाको बारपाक, गुम्दा र लाप्राक भन्ने ठाउँमा चर्चमाथि हमला भयो अनि त्यो बेला म अलिकति नजिकमा थिएँ, जोडिएको थिएँ। हाम्रो जित घले यहाँ हुनुहुन्छ, हामीसँगै जोडिएको थियौँ र मैले केही सहायता गर्नुपर्छ, ती पीडित मानिसहरूको पक्षमा बोल्नुपर्छ, केही गर्नुपर्छ भनेर कोसिस गर्दै जाँदा हामीसँग ठुल्ठुला संस्थाहरू थिए, क्रिस्चियन संस्थाहरू, उहाँहरूले त्यति चासो राखिदिनु भयो भएन, अब यो हाम्रो काम हो र भन्ने जस्तो प्रकारले लिनुभयो। त्यो बेलादेखि जाँगर चलेको रहेछ यो विषयमा काम गर्ने र अहिलेसम्ममा जित भाइ पनि भन्छु म उहाँलाई, हामीले थुप्रै काम गरेछौँ। उहाँले हजारौँ मुद्दाहरू अहिले प्रत्यक्षता आफैले हेरिराखेको कुरा गर्नुभयो। यस्ता थुप्रै कुराहरू छन्। 5-7 महिना अगाडि बाराको कोल्बीमा एउटा घटना घट्छ। त्यहाँ चर्च छ त्यो कोल्बी गाउँमा, अनि काठमाडौँबाट चिनजानको नाताले केही विदेशी मित्रहरू पनि साथमा लागेर 11 जनाको टोली त्यहाँ भ्रमण गर्छ। दिनभरि सङ्गति हुन्छ, गर्मीको बेला छ। साँझ पर्ने बेलामा स्थानीय पास्टरले बजारसम्म पुर्याउन आउँछन् र कफी खाएर जाउँ न भनेर प्रस्ताव गर्छन्। चिया खाएर छुट्ने बहाना हुन्छ, त्यहाँ एकछिन बसिन्छ। त्यति बेला केही मान्छेहरू आउँछन् र प्रश्न गर्न थाल्छन्, को कहाँबाट किन, प्रायः जसो चल्छ यस्तो गाउँतिर। अनि त्यो प्रसङ्गमा के थाहा हुन्छ भन्दा यी मान्छेहरू त क्रिस्चियन पो रहेछन्। कसैलाई अलि झ्वाक चल्छ, ए हाम्रो धर्म परिवर्तन गराउन आएको भन्ने प्रश्न झिक्छ। यिनीहरूले भन्छन् होइन, हामी त चर्चमा सङ्गति गर्न आएको, सङ्गति गरिसक्यौँ, हामी जाँदैछौँ, त्यति मात्रै छ कुरो। तर त्यो प्रश्न गर्नेले अरू प्रश्न थप्छ, विवाद सिर्जना हुन्छ, आक्षेपहरू लाग्छ र त्यो सामान्य बहस मात्रैमा पुग्दैन, अलि बढी घम्साघम्सीमा पुग्छ र पिट्ने, तोडफोड गर्ने, गाडी समेत तोडफोड गर्ने सम्मको प्रयत्न हुन्छ। कसैले पुलिसलाई खबर गर्छ, पुलिस आउँछ, हस्तक्षेप गर्छ, गाडीसहित यी 11 जना मान्छेहरूलाई लगेर चौकीमा राखिन्छ। राति 7 जना विदेशी थिए, उनीहरूलाई स्थानीय प्रहरीले केही पनि गर्न सक्दो रहेन रहेछ, अध्यागमनमा बुझाउन पठाउँछ र 4 जना नेपालीहरूलाई थुनामा राख्छ सुरक्षाको नाउँमा। रमाइलो कुरा छ। अब यिनीहरूलाई छोडियो भने बाहिर हुलहुज्जत भइराखेको छ, यिनीहरू सुरक्षित छैन भनेर बहाना बनाउँछ पुलिसले र थुन्छ। अनि त्यो थुनाइ 25 दिनसम्म लम्बिन्छ। म पनि पुगेको छु त्यो ठाउँमा, पुलिससँग मैले पनि केरकार गरेको छु, अनुसन्धान के भयो, कसरी भयो, के हुँदैछ भनेर खोजी गरेको छु। पुलिसले भन्छ हामीले त्यस्तो केही पनि नराम्रो गरेको छैनौँ, एकदमै उहाँहरूको पक्षमा छ, उहाँहरूलाई सकेसम्म अदालतमा त गइसक्यो, तर अदालतले पनि कुनै पनि भनौँ न त्यति ठुलो अपराध मान्दैन यसलाई, हामीले त्यसरी हल्का बनाएको छौँ मुद्दा र चिन्ता नगर्नुहोस् छुटिहाल्छन् भनेर हामीलाई पनि सम्झाएर पठाइदिन्छ। एसपी साहबसँग कुरा हुँदा त्यही भएको थियो। पछि थाहा हुन्छ अदालतमा पुलिसले बनाएको मुचुल्का त ती मान्छेहरू जो चाहिँ पक्राउ परेका छन् यिनीहरू गाउँ गाउँ घुम्दै थिए, पैसाको बिटो बोकेका थिए, सबै मान्छेहरूलाई बाँड्दै थिए, धर्म परिवर्तन गर भनेर यिनीहरूले प्रलोभन पार्दै थिए र कसै कसैमाथि जबरजस्ती पनि गरिएको रहेछ। हामीले पक्ड्यौँ रङ्गे हात र बुझाएको भन्छ पुलिसले। नक्कली साक्षीहरू खडा गर्छ, झुटा साक्षीहरू पुलिसले। मैले गम्भीर कुरा उठाउँदैछु जस्तो लाग्छ तपाईँलाई। नक्कली साक्षीहरू, पछि यी साक्षीहरूसँग पनि भेटघाट हुन्छ, हाम्रो कुराकानी हुन्छ, अनि यो त नभएको कुरा हो, तपाईँले त त्यस्तो देख्नुभएको थिएन होला नि त भन्दा होइन, यो नभएकै कुरा हो भन्छन्। हामी यस्तो त बोल्दैनौँ, त्यहाँ गएर त अदालतमा हामी जे हो सत्य हो त्यही मात्रै बोल्छौँ, हामीलाई थाहा छैन, हामी चिन्दैनौँ पनि भन्छन्। फेरि 4 जना साक्षीहरू छन्, तर अदालतमा पुग्दा यिनीहरूको बोली फेरिन्छ, थाहा छैन पुलिसको दबाब हो वा बाहिर अरू कसैको। सुनाइको आधारमा 25-30 वटा मोटर बाइक तलबाट आएका थिए अरे, पारीबाट, सीमा पारीबाट, त्यो पनि सुनियो। झन्डा र तरवार बोकेका मान्छेहरू बाइकमा र्याली गर्दै आएका थिए भन्ने पनि सुनियो। पुलिसले स्वीकार गर्छ फेरि त्यो हो भन्छ। यो देश स्वतन्त्र सार्वभौम राष्ट्र, यहाँ 25वटा बाइकमा आएका हतियारधारी समूहले आतङ्कित बनाउँछ, पुलिस प्रशासन मौन हुन्छ, यसले घटनालाई नदेखे जस्तो गर्छ र त्यो पुलिस आफै अपराधलाई चर्काउन उद्धत देखिन्छ, झुटो साक्षी खडा गर्छ र साक्षीहरूमाथि दबाब दिन्छ। अनि यी साक्षीहरूले हो हामीलाई पैसा पनि बाँडेको, जबरजस्ती पनि गरेको भनेर बयान दिन्छ। यो देशमा बसिराखेका छौँ हामी। हामी भन्दैछौँ लोकतन्त्र छ भनेर, भोट पनि हाल्दैछौँ हामी आफै लोकतन्त्रको नाउँमा, तर अहिलेसम्म देश धेरै पुरानो सामन्ती संस्कार, रूढिवादी संस्कारमा बाँचिराखेको छ। एकल धार्मिक, एकल विचार, एकल संस्कारमा देश अझै पनि गुज्रिराखेको अवस्था छ। हामी मिडियामा काम गर्नेहरू कति सचेत छौँ यस विषयमा, कतिको धेरै यस बारेमा हाम्रा क्यामेराहरू सोझिएका छन्, हाम्रा कलमहरू घोटिएका छन्, हामीले अलिकति ख्याल गर्नुपर्छ होला। मैले पत्रकारज्यूहरूसँग, साथीहरूसँग, म पनि पत्रकारितामा लामो समय व्यतीत गरेकै नाताले यति चाहिँ भन्ने आग्रह गरेँ, अन्यथा भए माफ गरिदिनु होला। तर कम्तीमा पनि शान्तिको पक्षमा, न्यायको पक्षमा, पीडित प्रताडित र आवाजविहीनहरूको पक्षमा यहाँहरूले आफ्नो धर्म कायम राख्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। यो विषय यति धेरै गम्भीर भयो र गम्भीर हुँदै गर्दा एउटा भावनाले कुटकुट्याएको छ भन्छ, त्यो कुरा स्वीकार गर्नुपर्छ। अहिले पछिल्लो समयमा तपाईँले मैले सुनिआएको कुरा के हो भने देशमा बहुसंख्यक र अल्पसंख्यकहरूमा क्याटेगोराइज गरिदिने आम जनतालाई वा भोटरलाई, अनि बहुसंख्यकहरूको पक्षमा बोलिदिएपछि भोट सुरक्षित हुन्छ भन्ठानेर राजनीति गर्ने नेताहरू पनि त्यतातिर ढल्किएको देखिँदैछ र उहाँहरूले अल्पसंख्यकहरूमाथि जस्तोसुकै प्रहार आइलाग्दा पनि वास्तवमा रङ फेर्नु भएको छ। अल्पसंख्यकहरूको पक्षमा आएर क्रिस्चियनहरूले गरेका प्रोग्रामहरूमा जयमसी भन्नुहुन्छ उहाँहरू, तर क्रिस्चियनहरूका विरुद्धमा अहिले मुलुक साँच्चीकै टार्गेटेड बनेको छ, राज्य संयन्त्र टार्गेटेड छ, शक्ति टार्गेटेड छ, त्यो ढङ्गले आइराखेको छ। उहाँहरू त्यसलाई पछाडिबाट धाप मारेर बसिराख्नु भएको छ भन्ने मेरो बुझाइ हो। राजनीति आफैमा यस प्रकारले छद्मवेशी राजनीति भइराखेको छ, तर देशमा अल्पसंख्यक जाति, धार्मिक, भाषिक समुदायप्रति कठोर रवैया हुनु दुर्भाग्यपूर्ण कुरा हो। किनभने जब लोकतन्त्रको कुरा गर्छौँ त्यहाँ समानता चाहिन्छ, त्यहाँ न्याय चाहिन्छ, त्यहाँ जनउत्तरदायित्व भन्ने चाहिन्छ, त्यो बिना लोकतन्त्र हुँदैन। तर हामीसँग यी तिनवटै कुरा छैन। यो तिनवटै कुरा मैले भने नि, न्याय, समानता र लोकप्रतिको उत्तरदायित्व त्यो नभएको अवस्थालाई हामीले लोकतन्त्र भनिदिनु परेको छ। यो अवस्थामा हामी गुज्रिराखेका छौँ। त्यसकारण पनि अहिले जुन जे भइराखेको छ यो रवैयाले मुलुकमा हित गर्दैन भन्ने मेरो बुझाइ हो। राजनीतिक महत्वाकांक्षा पालेर देशमा अन्ध राष्ट्रवाद लाद्ने मानिसहरू र तिनको पक्ष पोषण गर्ने रूढिवादी संस्कार बोकेको राज्य संयन्त्रमा हामीलाई परिवर्तन चाहिएको छ। अहिलेसम्म केही पनि बदलेको छैन। हाम्रा भाषाहरू बदले, हाम्रा थुप्रै मानिसहरूका अनुहार पनि बदलिए, तर हामीसँग संस्कार बदलिएको छैन। पुरानै संस्कारमा हामी बाँचिराखेका छौँ। यो कुरालाई हामीले अलिकति गम्भीरतापूर्वक लियौँ भने हुन्छ जस्तो लाग्छ मलाई।